तपाईँको एउटा क्लबको प्रेसिडेन्टदेखि तपाईँ आज डिस्ट्रिक्टको प्रेसिडेन्टसम्मको यात्रामा एउटा छोटो मिठो हामीलाई जानकारी गराउनु।
क्लब प्रेसिडेन्टसम्मको त मैले लगभग कुराहरू सेयर गरि नै हालेँ तपाईँलाई।
हजुर हजुर
क्लब प्रेसिडेन्ट भएर राम्रो काम गरिसके पछाडि आज मलाई चाहिँ इभन क्लबमा भर्खर लियोमा लाग्दै गर्दाखेरि नै मैले चाहिँ 2017तिरको कुरा होला, लायन्स फेस्टिभल भनेर हाम्रो यहाँ विराटनगरमा एउटा नेपालभरिको मल्टिपल 3 to 5 को लायन्स फेस्टिभल भएको थियो।
हजुर हजुर
अनि त्यो लायन्स फेस्टिभलमा चाहिँ त्यो लायन्सहरूको भाइब्रेसन, उपस्थिति अनि त्यो कार्यक्रमको एउटा हुन्छ नि एउटा स्केल, इम्प्याक्ट देखेर चाहिँ ओहो ठुलो मान्छे लियो बन्नु, अनि त्यति बेला लियो म पनि लियोमा लागेर यसको ठुलो मान्छे बन्छु भन्ने हिसाबले मैले लगभग 2017तिर मेरो दिमागमा पहिलोचोटि एउटा म लिडरसिपमा जाने भन्ने हिसाबको एउटा सोच आएको थियो।
हजुर
कुनै पनि संस्थामा लागिसकेपछि त्यो संस्थाको सबैभन्दा ठुलो पदमा पुग्यो भने त्यो संस्थामा लागेको समयले न्याय पाउँछ, दिएको समयले भन्ने हिसाबले एउटा सोच थियो।
हजुर
त्यस पछाडि मैले क्लब प्रेसिडेन्ट भएँ, राम्रो काम गरेँ। त्यस पछाडि आउने वर्षदेखि मैले नेक्स्ट इयर डिस्ट्रिक्टको लियो डिस्ट्रिक्ट काउन्सिल 3 to 5 A1 को जोइन्ट सेक्रेटरीको रूपमा मैले काम गरेँ एक वर्षभरि। त्यस पछाडि जोइन्ट सेक्रेटरी पछाडि मैले अर्को वर्ष फेरि डिस्ट्रिक्टमा लियो फाउन्डेसन अफ नेपालको चेयरम्यानको रूपमा मैले सर्भिस गर्ने अवसर पाएँ।
हजुर
त्यसको अर्को वर्ष मैले फेरि डिस्ट्रिक्टको लियो डिस्ट्रिक्ट काउन्सिल 3 to 5 C को चिफ डिस्ट्रिक्ट एडमिनिस्ट्रेटरको रूपमा काम गरेँ। त्यसको नेक्स्ट इयर म लियो डिस्ट्रिक्ट काउन्सिल 3 to 5 C नेपालकै डिस्ट्रिक्ट एडभाइजरको रूपमा पनि मैले बसेर काम गरेँ। त्यसको अर्को वर्ष फेरि मैले लिडरसिपमा आउने प्रयास गरियो अनि लिडरसिपमा आउने प्रयासमा अलिकति उतार चढावहरू भए।
हजुर
त्यस पछाडि मैले त्यसको next year Leo district council 3 to 5 C नेपालको डिस्ट्रिक्ट काउन्सिल सेक्रेटरीको रूपमा एक वर्ष काम गरेँ र आफूले गरेका कामहरूको एउटा मूल्याङ्कन लियो सदस्य साथीहरूले गरेर हाम्रो सम्पूर्ण लियो डिस्ट्रिक्टले चाहिँ एउटा त्यसलाई चाहिँ एउटा पोजिटिभली लिएर त्यसको नेक्स्ट इयर चाहिँ मैले अहिले करेन्ट वर्ष चाहिँ म आज डिस्ट्रिक्ट सेक्रेटरीबाट डाइरेक्ट एज अ डिस्ट्रिक्ट प्रेसिडेन्टको रूपमा चाहिँ आफ्नो कार्यकाल अगाडि बढाइरहेको छु र अब केही दिनहरू बाँकी छन् आफ्नो कार्यकालको।
हजुर district president बनाइरहेको छ।
मेरो ओभरअल यात्रा चाहिँ त्यही नै थियो। बिचमा सङ्घर्ष, दुःख, सुखका कुराहरू छन् नै र अल्टिमेटली संस्थाप्रतिको प्रेमको कारणले नै यहाँसम्म आइपुगेको जस्तो मलाई लाग्छ।